कोही चाहिन्छ भने हाम्रो दिदी खाली हुनुहुन्छ, भ्याकेन्सी खाली छ, फर्म भरिहाल्नु होला बेला भएन। टक्क म चाहिँ आइसकेँ, अब दिदीलाई कल गरौँ। बिहानको काम पनि दामी आइसकेको छ, कल नउठाउनु भएको अवस्था। जाडो भयो, जाडो भयो। So hello and what is up गाइजहरू, कला र बहिनीलाई पुऱ्याउनु जाँदैछ अनि मेरो बाहिर पनि निस्किनु पर्ने काम छ, लागिरहेछ। पहिला बहिनीलाई पुऱ्याऊँ, त्यसपछि हाइवेतिर भेटौँ है त। त्यस्तै छ गाइजहरू, बहिनीको कलेज है, म पनि यहीँ पढेको हो नि त। मजा होला टाटा। टक्क लाएर म चाहिँ लाग्दैछु भन्नु पऱ्यो। यसो हल्का मेरो हल्का त्यहाँ डकुमेन्ट दिदीलाई बुझाइदिन्छ, अनि दिदीले काम गरिदिन्छ। त्यसैको लागि किर्तिपुरतिर लाग्दैछु भन्नु पऱ्यो। बिहानको यस्तो भ्यू चाहिँ दामी छ, हल्का ज्याकेट स्याकेट लगाएर त गएको छु, हल्का त्यही पनि चिसो त भइहाल्छ जाडो महिनामा, चिसो हुन स्वाभाविक नै हो। त्यो लाग्यो गाइजहरू बिहान बिहानै चिसोमा है त। टक्क लाएर म भन्नुपर्दा चाहिँ कोटेश्वर आइपुगेँ। बिहान बिहानै पनि हल्का गाडीहरू त जाम जामै छ, तर त्यस्तो बिहान त्यस्तो जाम चाहिँ हुँदैन भन्नु पऱ्यो, हल्का हटिहाल्छ भइहाल्छ होइन। सबैजना कलेज जाने अफिस जाने हुन्छ नि, हामी त अनि 5 बजे निस्किन्थ्यौँ, अब त्यति बजी सबै जामसाम हुन्छ नि त, त्यही भएर पनि हो मान्छे अलिक चाँडो निस्किन्छ। के भन्नु, पैसा कमाउन गाह्रो छ, अब के भन्नु, हेरे जस्तै सजिलो जस्तै एकैछिनमा आउँदैन पैसा होइन। अब चाहिँ सातो बाटोतिर कलङ्कीको बाटो हुँदै म बल्खु निस्किनु पर्ने हुन्छ। अनि त्यहाँ दिदीलाई कल गर्छु टक्क लाएर, त्यसपछि जाडै छ है भन्नु पऱ्यो बिहान बिहानै है। मैले फर्स्ट राइड चाहिँ यता चलाएको भन्नु पऱ्यो, चलाउनु त अर्को पनि चलाएको, चलाउनु त ड्याडीको चाहिँ चलाएको थिएँ यो रोडमा चाहिँ। टक्क लाएर आज आफ्नै बाइक पनि चलाइदिँदैछ भन्नु पऱ्यो। चिसो हुँदो रहेछ हौ गाइजहरू, चिसो चिसो औँला चाहिँ लिएर आउँछ। यति बनाएर पनि अलिक जाम त हुँदैन नि त। सातो बाटो पुगिहाल्यो। अब टक्क लाएर किन यहाँ आएको भन्नुहुन्छ भने चाहिँ वासरुम छ नि त यहाँ, पहिला अलिक आएर थाहा भएको, नभए त कहाँ थाहा पाउनु। दिदीको होस्टेल चाहिँ अलिक अगाडि छ, त्यहाँ जान्छु, उतै अगाडि नै हो। अनि त्यहाँ गएर म यसो हल्का दिदीलाई कल गर्छु, अनि दिदी आउनु है भनेर अनि यसो दिदीसँग यस्तै भन्नु पऱ्यो भेटघाट। अनि यसो मेरो काम गरिदिनु भयो भने त म छुट्टी लिनु परेन नि त कामको, त्यही हो मेरो भनाइ चाहिँ। काम छुट्टी लिनु परेन, यसो अलिक पुस्ता पनि पुस्ने म त नयाँ हुँदा त टल्काउनु पऱ्यो भने पुरानोमा जे जस्तो होस् होइन, नयाँ भने नयाँ हो। यस्तो छ अगाडिको ढुङ्गा, कोमाले टक्कर दिन्छ त हौ, के गर्नु, नपटाएर पनि भन्छु रहेछ, तर किन बिस्तारै जाउँ। यस्तो छ बिहानको भ्यू, चिसो न चिसो छ, आउँदाखेरि त घाम लागोस् न हौ, लाग्छ होला तर आउँदा त। त्यही कहाँबाट छिराइदिन्छु नि बिर्सेँ मैले, ट्याक्सीमा गएको, अब बाइकमा जाँदाखेरि अब त्यहाँ मान्छेलाई सोध्नु पर्ला। दिदीलाई पनि कति पछि भेट्दैछ त, भेट्छु भन्नु पऱ्यो, भेटिएको भन्दा पनि धेरै पछि नै भेट्छु नि म दिदीलाई। यस्तो घाँटीमा लाउनु चाहिँ अलिक छोएको कि टिका रहन्छ, त्यही भएर हल्का चिसो चिसो छ, त्यही पनि केही बात नै। खासै म सोलो राइड गर्ने मान्छे त होइन, अब त्यही भएर अब आफ्नै बाइक भएपछि खासै अब सिङ्गल नै हिँड्नु पऱ्यो काम पर्दा ओर्दा है। अब यस्तै छ बिस्तारो अब हात बस्दैछ भन्नु पऱ्यो। अब ड्याडीको चलाइरहेको कहिले काहीँ, अब आफ्नै भएपछि हल्का हात त बसिहाल्छ होइन। यस्तै छ बिहान बिहानै चिसो भएर म चाहिँ हल्का बिस्तारै गएको त भन्नु पऱ्यो। चिसै छ नि यस्तो हावा, मैले भित्र दुईवटा दुईवटा लाउँदा त यस्तो हावा हान्दा त है, के गर्नु गाह्रै छ, पुग्नै पऱ्यो, आफ्नो थलो पुग्नै पऱ्यो भन्छ नि, थलो कि के भन्छ नि, ठाउँलाई थलै भन्छ होला सायद, पुग्नै पऱ्यो होइन। अब लगभग पुग्छु 15-20 मिनटमा, त्यतिकै हिँड्यो भने दिदीलाई कल गर्छु। अनि यसो दिदीसँग चियासिया खाऊँ न, भेटघाट भन्नु पऱ्यो दिदीसँग। अब खासै सबैको आफ्नो व्यस्तता भन्नु पऱ्यो। अब दिदी पनि कलेज पढ्दै हुन्छ नि त त्यहाँ, खासै अब बिस्तारो यस्तै छ भन्नु पऱ्यो जिन्दगी। बटाएर छैन मैले, त्यही पनि 40 पुग्छ त्यो, के गर्नु गाह्रो छ। टक्क लगाएर जाममा पऱ्यो है, जाममा त के भन्नु, ट्राफिक लाइटमै पऱ्यो भन्नु पऱ्यो। चलो बाँकी हो यार, धेरै हुँदैन, 200 त कट्यो पल्ला हाम्रो। टक्क लाएर टियु छिर्ने बाटो, त्रिभुवन युनिभर्सिटी। टक्क लाएर टियु त छिरेँ है। अब यसो हल्का हल्का माथि हो, हुन त खासै ट्याक्सीमा आएको, खासै थाहा छैन है मलाई बाटो चाहिँ। नभए पनि अब यसो दिदीलाई सोध्नु पऱ्यो, दिदीलाई कल गर्नु पऱ्यो, सोध्नु पऱ्यो भन्ने चाहिँ त्यस्तो छ। पहिला हामी ठुलोबासँग घुम्न चाहिँ आएको थियौँ, घुम्न त के भन्नु, मर्निङ वाक गर्नु। अनि जङ्गलै जङ्गल भएर अति चिसो क्या। स्टेडियम चाहिँ गाइजहरू क्रिकेट छ अहिले चलिरहेको है। तर म त खासै क्रिकेटमा खासै सोख छैन नि त, त्यही भएर म खासै इन्ट्रेस्ट छैन मलाई भन्नु पऱ्यो। अब मान्छेहरूको आफ्नो आफ्नो इन्ट्रेस्ट छ भन्नु पऱ्यो। जाडो चिसो टक्क म चाहिँ आइसक्यो। अब दिदीलाई कल गरौँ, बिहानको काम पनि दामी आइसकेको छ। कल नउठाउनु भएको अवस्था। म दिदी रुख भएको ठाउँमा छु। ओके छ त।
घन्टा लाग्यो।
अनि बिहान कस्तो जाडो छ,
ल अन्त जाडो त जाडो नि लास्टै।
टक्क लगाएर दिदी पनि भेटियो।
काम जाँदैछौ? कलेज सक्यो है?
फर्म पनि भरिदिनुहुन्छ मास्टरमा?
के को?
कति पैसा लाग्छ?
सिमेटको इक्जाम दिएको? ए दिनेवाला।
त्यस्तो इक्जाम पनि दिनुपर्छ?
अँ।
आफै दिनुपर्छ?
अँ।
त्यो त कलेजमा भर्दा पनि हुन्छ होला होइन इक्जाम त?
फर्म भर्नु। अँ, जहाँ भर्दा नि हुन्छ, जहाँ उता उता दिँदा नि हुन्छ। अँ, पछि ट्रान्सफर गर्नु हुन्छ।
1500 भन्दैछ त, कति लाग्छ?
होइन।
फर्म भरेको 1500 भन्दैछ कलेजमा।
अँ।
श्री बालकुमारी खाजाघर रे, बालकुमारी खाजाघर। टक्क लगाएर हाम्रो दिदीसँग यहाँ चिया खाइहुँदैछ। कस्तो छ त दिदी तपाईँको हालखबर?
ठिक छ, ठिक छ।
दिदी फेरि कस्तो लजाउनु फेरि।
लजाएको होइन।
यति राम्रो दिदी हुनुहुन्छ, कोही चाहिन्छ भने त सम्पर्क गरिहाल्नु।
छ्या।
खुल्ला के भन्छ त्यसलाई,
के भन्छ?
खुल्ला प्रतिस्पर्धा छ, जसले आँट्यो त्यसै
म केही बोलिनँ। डकुमेन्टहरू अँ, लिएर जानु नि।
ए साथी झन्डैले बिर्सेँ। टक्क लगाएर अब चाहिँ लाग्यो भन्नु पऱ्यो। यसो घरतिर जाउँ, कामतिर जाउँ। यसो हल्का ढिलो ढिलो भयो भन्नु पऱ्यो। अब त्यो पनि अब केही छैन, काम गरेर यसो म हल्का बाहिर आएको थिएँ भन्नु पऱ्यो। पुगिहाल्छु, पुग्नु त होइन। अब यस्तै छ जिन्दगी, अब घर पुगौँ अनि कामतिर, त्यही हो। अब चाहिँ टक्क लगाएर घाम लाग्यो, अलिक त्यसो चिसो नहोला कि भन्ने हो, तर हेरौँ के हो। टक्क लगाएर यहाँ कहाँ पुगेँ थाहा छैन, त्यही पनि अब जाडो जाडै छ भन्नु पऱ्यो। यहाँ चेकिङ गर्छ मामाहरूको बिहान बिहानै है। हामी त ओभर स्पिड छैन, त्यही हो, बिस्तारो जाँदैछ, 40-45 भन्दा बढी छैन नि त। यहाँ यसो हल्का मामाहरूको चेकिङ गर्छ, केही छैन। गल्ती नै किया है त डर्ने कि क्या बात होइन। सत्य बताएको जाममा पऱ्यो है, जाम पनि खुल्यो, जाम खुलेको अवस्था। जाडो भयो, जाडो भयो। टक्क फाइनली कोटेश्वर पनि आइपुग्यो भन्नु पऱ्यो है। अब पुगिहाल्छ हल्का। चिसो चिसो छ, घाम नलागेर यता घाम लाग्दैछ, यता घामले पनि हल्का रात त हुन्छ होइन। त्यस्तो छ। अब आजको लागि यति भन्नु पऱ्यो, अब घर पुगिहाल्छु। सो फाइनली घर पनि आइपुग्यो, टक्क लगाएर घर आइपुग्यो। अब चाहिँ कामतिर लाग्नुपर्ने हुन्छ। So thanks for watching, अर्को भिडियोमा भेटौँला, बाई बाई।